म आज यहाँ छु, सबैजना हुनुहुन्छ, यो विटनेस गरेर आफै नै विटनेस गरिरहेको छु यो मोमेन्टलाई।
इमोसनल भयो।
इमोसनल।
यो गीत मैले गाए मात्रै राम्रो हुन्छ भन्ने मेरो मानसिकता छैन। धेरै दर्शकहरूलाई, अडियन्सहरूलाई सोधेँ मेरो गीत उस्तै छ भनेर, तर कसैले पनि भन्नु भएन, फरक छ भन्नुभयो।
इनकेस खराब भयो भने त्यसको सबै टाउको चाहिँ निर्देशकको टाउकोमा आउँछ। एकदमै गाह्रो काम हो।
कतिमा हिन्दी पनि मिसाइएको पाइन्छ, अच्छा लेकिन के के लेकिन विभिन्न लेकिनहरू पनि आउँछन्।
Thank you Naresh दाई, अनि यहाँ आउनुभएको सब सिनियर हाम्रो दिपकजी अनि हाम्रो केदारजीलाई धेरै धेरै धन्यवाद यहाँ आइदिनु भएकोमा।
तिमीले खाना खाएन होइन? कुपन दिएर जाऊ, के तिमी मिल्दै जान्छु,
अनि मैले यो मुभीको भन्नुपर्दाखेरि मैले फोक सङ चाहिँ कहिले गरेको थिइनँ, यो मुभीमा गर्न पाएँ।
केही फरक पर्दैन।
हरि दाईलाई धेरै धेरै thank you पनि भन्न चाहन्छु, मुभी धन्यवाद पनि चाहन्छु होइन।
मलाई केही पनि
अनि हजुर इमोसनल भन्दा पनि अब हरि दाईले मलाई एकदम सपोर्ट गर्नुभएको थियो यो मुभीको बेलामा होइन। अनि एउटा लिडरमा हुने क्वालिटी मैले हरि दाईमा पाएँ। अनि पुरै कुल होइन हाम्रो हरि दाई, thank you. अनि सुमिलले एकदम हेल्प गरेको थियो मलाई, thank you. अनि यहाँ सबैजनालाई यहाँ आइदिनु भयो, धन्यवाद। अनि सरौतो टिमबाट सरौतो टिमलाई एकदमै धेरै धेरै कङ्ग्रेचुलेसन, thank you, यति भन्न चाहन्छु।
तिम्रो त्यो खिचेको के खिचेको भन्थ्यो कि खिचेर सकिएपछि खिच्छ।
के भनौँ, कति धेरै कुरा भन्न नि मन छ, तर फेरि I want keep it short पनि होइन। बट जे जति छ I'm just gonna say है। 2 इयर्स ब्याक मलाई कसैले आएर तपाईँ एक्टर हुन सक्नुहुन्छ भने भए म हाँस्थेँ क्या। अनि अझ त्योभन्दा पनि एक्सन फिल्म गर्ने आइडिया भए मैले बिलिभै गर्थिनँ। तर म आज यहाँ छु, सबैजना हुनुहुन्छ, यो विटनेस गरेर आफै नै विटनेस गरिरहेको छु यो मोमेन्टलाई। So this is a dream come true. ड्रिमलाई एकदम अलाइभ ल्याउनुको लागि जति मेहनत लाग्छ, जति टाइमिङ, जति पेसेन्स, जति एभ्रिथिङ जुन लाग्छ, I've learned through this process and for that I need to thank मेरो टिम, सरौतो टिम। नम्बर 1 हाम्रो हरि दाई, he's motivated me from day one है। अनि हाम्रो स्पट बोयदेखि लिएर हाम्रो डिरेक्टर साहबसम्मदेखि लिएर हाम्रो विजय अङ्कल, युवराज अङ्कल, हाम्रो सिनियर एक्टर्स, को एक्टर्स, टेक्निसियन्सहरू, हाम्रो मिडिया कोअर्डिनेटर र हाम्रो जर्नलिस्ट साथीभाइहरू, दिदीबहिनीहरू, इभन हाम्रो गेस्ट हाम्रो केदारजी हुनुहुन्छ, मिरा राईजी हुनुहुन्छ, हाम्रो दिपक दाई हुनुहुन्छ। उहाँहरूले गर्दाखेरि यो के भन्ने, यो माहौलको रौनकै बढाएको छ। Thank you so much, thank you so much for this सम्मान, thank you so much for this माया। जे होस्, अब हामी यो लेभलसम्म हामीले 2 वर्षको मेहनत पछि यो लेभलमा आएको छौँ। Hopefully we'll be able to show something different. हाम्रो गोल भनेको चाहिँ डे वानदेखि नै केही नयाँ गरौँ भन्ने नै थियो, नयाँ र राम्रो पनि। सो त्यही हो, त्यसरी नै मेहनत गरेका छौँ। Hopefully you guys will support us and like it. Thank you so much.
धन्यवाद सम्पूर्ण पत्रकार साथीहरू, कलाकार साथीहरू, वितरक साथीहरू, सबै टेक्निसियन्स साथीहरू, एक्टर्स, एक्ट्रेसेस। नरेशजीको कारणले गर्दाखेरि हामी किन धेरै कार्यक्रममा बोलाउँदैन भनेको यो हँसाउने काम चाहिँ सब उहाँले गर्नुहुन्छ आजकल यहाँ, होइन? अनि म त त्यति धेरै जान्न, जितुजी हाम्रो धेरै यो प्रोग्राम एनाउन्स गर्नुहुन्छ। आजकल प्रोग्राम कम भएको छ दिपकजी भन्नुहुन्थ्यो, किनभने तपाईँ कारण रहेछ। फिल्मी प्रोग्राममा त कहीँ तपाईँ छोड्नै नहुने रहेछ कसैले, होइन? अनि अब हाम्रो पुरानो मित्र उहाँ, उमेरको कुरा नगरौँ होइन। सबभन्दा पहिला सरौतो टिमलाई शुभकामना भन्न चाहन्छु। हरिजीलाई विशेष गरेर उहाँको जुन डेब्यू डिरेक्सन छ, यो डाइरेक्टर भन्ने काम एकदमै गह्रौँ काम हो। त्यस कारणले मैले अहिलेसम्म आँट गरेको छैन, किनभने सिनेमा राम्रो भयो भने त्यसको प्रफिट, त्यसको बेनिफिट सबैले लान्छ र सिनेमा इनकेस खराब भयो भने त्यसको सबै टाउको चाहिँ निर्देशकको टाउकोमा आउँछ। एकदमै गाह्रो काम हो। त्यस कारणले गर्दा म अहिलेसम्म निर्देशक भएको छैन, किनभने सिनेमा बिग्रियो भने मेरो कारणले होइन भन्नु पाइयो, राम्रो भयो भने त दिपकको फिल्म भनिहाल्छन्, होइन? जस मैले गीत हेरेँ, राजन ब्रदर एकदमै लोक, अहिले जुन प्रकारको लोकगीतमय भएको छ बजार, अनि पार्टीहरूमा, पिकनिकहरूमा जहाँ चाहिँ लोकगीत बज्छ, हामीलाई चाहिँ के लाग्छ भने लोकगीतको ट्रेन्ड चल्यो जस्तो मात्रै लाग्छ, तर त्यसभित्रको अन्तर्कथा एकदमै गहिरो छ जस्तो लाग्छ। म धेरै ठाउँमा भन्ने पनि गरिरहेको छु। यति ठुलो देश छ हाम्रो छिमेकी भारत, त्यो विश्वकै अब दोस्रो नम्बरको सायद बलिउड इन्डस्ट्री पनि छ। अब त्यसको नजिक छौँ हामी, भाषा मिल्छ। हजुरआमाले पनि खाना खाने आज आऊ भन्ने पनि भन्नु जस्तो भइसक्यो आजकल। छोरा पनि ड्याडी कैसे हो आप भन्ला जस्तो भइसक्यो। जन्मिनु भएको छ नि त्यसले कार्टुन सार्टुन के के हेर्छ, हिन्दी त कन्ठै हुन्छ, इङ्ग्लिस बरु पछि सिक्ला, हिन्दी एकदम चाँडै सिक्छ। गीत सङ्गीत जहाँ त्यहीँ बस्थ्यो। म कलेज पढ्दाखेरि त जहाँ पनि तुम मिले दिल खिले बाहेक अरू केही बज्नेवालै थिएन। अब त्यस्तो बेला पार्टी पिकनिक जहाँ त्यहीँ हिन्दी गीतको बाहुल्यता थियो। अनि कुनै टुरिस्ट नेपाल आउँदाखेरि पनि उसलाई के कन्फ्युज हुन्थ्यो भने यो म नेपालमा छु कि विदेशमा छु। तर अब अहिले जुन सिनेमाले विशेष गरेर अब अहिले लोकगीतको पछिल्लो ट्रेन्ड राजन राजजीको सुर्के थलीबाट सुरु भयो, त्यसपछि अहिलेसम्म पनि हामी जहाँ त्यहीँ पिकनिक पार्टीहरूमा जान्छौँ नेपाली गीतमा नेपाली सानसानो बच्चाहरू नाचिँदाखेरि खुसी लाग्छ। एटलिस्ट त्यसले ठुलो भइसकेपछि यो नेपाली गीत म नाचेको थिएँ बच्चामा भनेर याद गर्छ। त्यसको लागि चाहिँ सबै राजनजी लगायत सबै स्रष्टाहरूलाई बधाई छ र धन्यवाद पनि। अब जहाँसम्म सरौतोको कुरा छ, मेरो धेरै धेरै शुभकामना छ। हरिजीले पक्कै पनि राम्रो काम गर्नुभएको छ। छ माया छपकेमा पनि हामी एकदमै धेरै प्रभावित भयौँ उहाँको कामदेखि, एकदमै डेडिकेटेड, बिहानदेखि बेलुकासम्म एकदम समर्पित। यो सर्ट भयो होला हरिजी भन्दाखेरि होइन दाइ एउटा फेरि लिउँ भनेर बार बार यो हाम्रो माङ्गेजी त दाइ यो हरिले फेरि लिन्छ, कट भएपछि म भागिहाल्छु भनेर होइन, ओके भनेपछि
ओके भन्ने है, एकदम ठिक छ। 135 ल्याउ त फेरि अब।
अनि अब एकदमै राम्रो लाग्यो। हाम्रो पहिलेदेखि काम गर्ने चाहना अहिले यसमा पुरा भएको छ र यो सरौतो पनि एक किसिमले हाम्रै फिल्म हो र यसलाई धेरै धेरै शुभकामना छ सबै कलाकार प्राविधिकहरूलाई धन्यवाद। र मलाई यहाँ आज आमन्त्रित गरेर दुई शब्द बोल्ने मौका दिनुभयो, यसको लागि पनि धेरै धेरै धन्यवाद छ। माइक तपाईँलाई फेर्दा तपाईँको लुगा राम्रो छ, मिलनजीले मात्र राम्रो देखायो भने मलाई पनि राम्रै लागेको छ। तपाईँ टाउकोदेखि खुट्टासम्मै राम्रो देख्नु भएको छ आज।
Thank you, thank you.
उपस्थित गण्यमान्य सम्पूर्ण व्यक्तित्वहरू, पत्रकार साथीहरू, सबैलाई नमस्कार छ। सरौतोको अत्यन्तै कर्णप्रिय गीत सुन्न पाइयो, एकदम खुसी लाग्छ मलाई। विशेष गरी राजन राज शिवाकोटी लगायतको जो यसमा संलग्न हुनुहुन्छ उहाँहरूको गीतमा चाहिँ विशेष गरी नेपाली ठेट शब्दहरू पाइन्छ, जुन चिज चाहिँ नेपाली गीत सङ्गीतमा हराउँदै हराउँदै जान थालिसकेको छ र अङ्ग्रेजी भाषाहरू त्यसमा एकदम मिसाइन थालिएको छ। अझ कतिमा हिन्दी पनि मिसाइएको पाइन्छ, अच्छा लेकिन के के लेकिन विभिन्न लेकिनहरू पनि आउँछन्। र उहाँकामा चाहिँ विभिन्न त्यो चिरिच्याट्टा कोलापारी, कुले दाई, विभिन्न दाई, डुले दाई, भुले दाईहरू, विभिन्न दाईहरू र गाउँका ती शब्द ठेट शब्दहरू सुन्न पाइन्छ, जसले नेपाली गीत सङ्गीतलाई चाहिँ साँच्चीकै नदेखिने गरी धेरै ठुलो योगदान गरेको हुन्छ। त्यसको लागि चाहिँ म उहाँहरूको टिमलाई धेरै धेरै नमस्कार, धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। यसको मूल्याङ्कन आज हुँदैन, यो केही वर्षपछि भाषा चाहिँ हराएर गोताखोरले खोज्नुपर्ने अवस्था जहिले आउँछ त्यतिखेर चाहिँ राजन राज शिवाकोटीलाई खोजिन्छ, त्यतिखेर अब उहाँको पनि भित्तामा फोटो मात्रै हुन्छ होला होइन। त्यसैले यो एकदमै ठुलो काम गर्नुभएको छ, त्यसको लागि म धन्यवाद र यो सरौतो टिमलाई यो गीत लगायत यो चलचित्रको लागि नै म धेरै धेरै शुभकामना दिन चाहन्छु। टिजर पनि हेरियो, टिजरमा चाहिँ त्यो सुमी भान्जीले चाहिँ ब्ल्याङ्क कुटिदिएछन् क्या त, अनि सरौतो भन्दा पनि यो त ठटौतो भने जस्तो चाहिँ रहेछ। अझै कथा त भित्र के के छ कुन। मेरो तर्फबाट धेरै धेरै शुभकामना, सफल रहोस्, धन्यवाद। कस्तो मिलाएर बोल्छु नि।
हजुर, सर्वप्रथम यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, पत्रकार साथीहरू सबैजनालाई हार्दिक नमस्कार भन्न चाहन्छु। र विशेष गरी अत्यन्तै खुसी लागेको छ, हरिजीसँग धेरै अगाडि म्युजिक भिडियोका थुप्रै कामहरू भएका थिए र आज उहाँले डाइरेक्सन गर्नुभएको पहिलो मुभीमा यसरी काम गर्ने मौका दिनुभयो। हरिजी, सुमीजी लगायत यो सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुरुदेखि नै लोकशैलीको गीतहरू गर्ने क्रममा मलाई लगभग लगभग यही नै यस्तै खालको गीतको लागि नै अफर आउँछ र त्यस्तै गरिरहेको छु। यसको दोषी सबै दिपक दाई हुनुहुन्छ। दिपक दाईलाई thank you very much भन्न चाहन्छु। केदारजी, दिपक दाई, र फेरि पनि कोसिस गरेको छु, यहाँहरूको माया आशीर्वाद पाउँछु भन्ने विश्वास छ। हाम्रो नेपाली मौलिक भाकालाई, मौलिक शब्द सङ्गीतलाई यहाँहरूले सक्दो प्रमोट गरिदिनु भएको छ, संसारभरि पुर्याइदिनु भएको छ। सम्पूर्ण पत्रकार साथीहरूप्रति एकदमै धेरै आभार व्यक्त गर्न चाहन्छु। र अब गीत पक्कै पनि यहाँहरूले हेरिसक्नुभयो, राम्रो नराम्रो भन्ने कुरा त दर्शक श्रोताहरूको नजरमा परेपछि हुने कुरा हो भन्दै सर्वोत्तम टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
सर्वप्रथम यहाँ उपस्थित सबै अग्रज्यूहरू, पत्रकारज्यूहरू, हजुरहरूलाई सबैलाई आजको यो कार्यक्रम आज सरोतोको सङ रिलिज, टिजर रिलिजको कार्यक्रममा धेरै धेरै स्वागत। र दादाले, नरेश दादाले जहिले पनि भनौँ न, अलिकति दादाको कुरा सुन्यो भने चाहिँ यो मन अलिकति तुलबुल हुन्छ होइन होइन। र actually thank you so much भन्न चाहन्छु। हरि दाईसँग मैले धेरै अगाडिदेखि नै काम गरेको छु, एकदमै my dear मान्छे हुनुहुन्छ र अलवेज मलाई थाहा छ पक्कै पनि सबैजनाले नै उहाँलाई माया गर्नुहुन्छ। र राजन दादाको कुरा गर्दाखेरि चाहिँ सायद इन्डस्ट्रीमा आउनुभन्दा अगाडि नै मेरो बेस्ट फ्रेन्ड सायद त्यो मुभीमा मैले फर्स्ट काम गरेको, जुन कि मैले मेरो एल्बमै रिलिज गरेको थिइनँ र आज फेरि सरोतो टिमसँग, दादासँग, हरि दाईसँग, सुमीजी सबैसँग आज काम गर्ने मौका पाएको छु। मेरो लागि चाहिँ यो आजको यो गीत एउटा कमब्याकको हिसाबले नै लिएको छु मैले। So thank you so much भन्न चाहन्छु। धेरै धेरै शुभकामना सरोतो टिमलाई र आशा छ तपाईँहरूले धेरैभन्दा धेरै साथ दिनुहुनेछ। Thank you so much.
कृपया नहल्लिदिनु होला, मैले यो रोलिङ गरिरहेको बेलामा क्यामेरा हल्लियो।
यो मन तुलबुल भएको छ, कहाँ जाउँ कहाँ जाउँ लागेको छ, 6 महिना भोकुले दाइ सातो गएको छ। एक्चुली 6 महिना।
काँडै माथि चढौँला, अ आ इ ई पढौँला, तिम्रो सिउँदो जुरेली छट्टै भरौँला। Thank you sir.
नहल्लियो भनेर।
र मैले गाउन नसक्ने गीतहरू मैले कहिले पनि बल गर्दिनँ र मैले नै मात्रै गाउनुपर्छ, यो गीत मैले गाए मात्रै राम्रो हुन्छ भन्ने मेरो मानसिकता छैन। Thank you so much.
तपाईँका सबै गीत सुन्दा उस्तै लाग्छ कि लाग्दैन तपाईँलाई? केही फरक छन् भन्ने लाग्छ लाग्दैन?
यहाँ चाहिँ त्यस्तो भनिन्छ, तर खासमा म बाहिर प्रोग्राममा जाँदाखेरि मैले धेरै दर्शकहरूलाई, अडियन्सहरूलाई सोधेँ मेरो गीत उस्तै छ भनेर, तर कसैले पनि भन्नु भएन, फरक छ भन्नुभयो।
हरि दाईलाई यो मुभीको लागि एकदम बेस्ट अफ लक भन्न चाहन्छु। हाम्रो सुमितजी लगायत हाम्रो सबै एक्टरहरूलाई एकदमै शुभकामना दिन चाहन्छु। राम्रो किन छोटो मिठो थियो एक्सन पनि अझ आइदियोस् जस्तो लागिरहेको थियो। र गीत पनि राजन दाईको र हाम्रो मिलन अमात्य उहाँको एकदमै राम्रो लाग्यो मलाई। गीतसहित गीत हेर्दासम्म अर्कै संसारमा पुगेको जस्तो फिल भयो। त्यो साँच्चीकै त्यो रमाइलो माहौल भयो जस्तो लाग्यो। र अहिलेदेखि नै तपाईँहरूलाई एकदम शुभकामना छ र मेरो पनि कम्पोज छ, मेरो पनि गीत छ यसमा, श्रेयाजी र मैले गाएको छु। मैले पनि आफ्नो प्रचार गरिदिइहालेको, अब त्यो गीत पनि आउँछ होला चाँडै। र अहिलेको लागि चाहिँ सम्पूर्ण सरोतो टिमलाई नै एकदमै बधाई शुभकामना दिन चाहन्छु। Thank you so much, thank you.
Very much. वरिष्ठ कलाकारज्यूहरू, यो विशेष यो हलमा पाल्नुभएका सम्पूर्ण आर्टिस्ट साथीहरू र जुन अहिले हरि भाइ छ त्यो सरौतो टिमको लागि मेरो तर्फबाट मुरी मुरी बधाई, कङ्ग्रेचुलेसन। अर्को कुरो चाहिँ म यस्तो कार्यक्रममा चाहिँ 3 पटक मात्र आएको छु, 2 पटक यहाँ। म चाहिँ यसलाई अलिकति हाम्रो मिरा राई बहिनीकै कुरा गर्दाखेरि स्पोर्ट्स सेक्टरको पऱ्यो क्या उहाँ पनि, म पनि माउन्टेन सेक्टरको। यो फिल्मबाट मैले दुई तिनवटा कहिलेकाहीँ खिचेर ल्याएको भिडियोहरू देखाउँदै थिएँ कि सबभन्दा नेपालीपन पाएको छ एउटा कुरा, जुन हाम्रो दिपराज गिरीजीले भन्नुभएको जस्तै कता कता नेपाली फिल्मको नेपाली स्वर सुन्नलाई बजारमा करिब करिब हराइसकेको थियो। अहिले नेपाली कलाकारहरूले राम्रोसँग डेभलप गर्नुभएको छ। यो निकट भविष्यसम्म राम्रोसँग नेसनल इन्टरनेसनल च्यालेन्जको रूपमा नेपालीले अगाडि बढाउनु पर्छ। अर्को कुरा, म हिमाल क्षेत्रमै काम गर्ने भएकोले अस्ति मेको 22 र 23 तारिक यहाँहरूले सुन्नुभएको छ सगरमाथामा ट्राफिक जाम भन्ने कुरा। त्यो ट्राफिक जाम चाहिँ ह्युमन जाम चाहिँ सगरमाथा यति पपुलर संसारबाट हिमाल चढ्नुको लागि बाटो नपाएर जाम भएको। निकट भविष्यमा नेपाली फिल्म यहाँ जुन चाहिँ सरौतो फिल्मले पनि यो सगरमाथा जस्तै हलहरूमा चाहिँ बस्नु नसक्नेसम्म जाम होस् नेपाली फिल्ममा। र यो मात्रै नभएर सबै यो हलमा बस्नुभएको अग्रज व्यक्तिहरूले बनाउनु भएको छ आफ्नो सिप, आफ्नो कल्चर, आफ्नो सबै कुरालाई समेटेर म सबैजनालाई अहिले मात्रै होइन निकट भविष्यसम्म सबैजनालाई शुभकामना पनि दिन चाहन्छु। र फिल्म लाइनमा मैले त यङ केटाकेटीले मात्रै खेल्ने ठाउँ हो कि भनेको त हामी बुढेसकालको मान्छेले पनि कता कता ठाउँ पाउने देखेकोले म पनि हिमाल छोडेर यता लाग्नुपर्छ कि भन्ने फिल पनि भएको छ। Thank you very much. यहाँ मलाई पनि दुई शब्द बोल्ने मौका दिनुभएकोमा निकट भविष्यमा यहाँहरू सबैको लागि सफल होस् भन्ने शुभकामना दिन चाहन्छु। Thank you.
सरौतोको बारेमा छोटो कुरा गर्दा धेरै मेहनत गरेर हरिले बनाएको फिल्म हो, एकदमै मेहनत गरेर बनाएको छ।
हेलो हेलो,
र यो फिल्म चाहिँ एक्सन फिल्म हो र जुन खालको अहिले आएको ट्रेन्डभन्दा अलि फरक मैले पनि यसमा काम गर्ने मौका पाएँ।
होइन निस्कि तपाईँ। हजुर चाहिँ कहाँ हो?
अब जुन तरिकाले हरिले मलाई प्रेजेन्ट गरेको छ, अरू आर्टिस्टहरूलाई प्रेजेन्ट गरेको छ, उसले चाहिँ बिल्कुलै नयाँ ढङ्गबाट उसले आजसम्म जति पनि अनुभव छ त्योभन्दा फरक ढङ्गबाट उसले चाहिँ प्रेजेन्ट गरेको छ।
हिरोइनले बोले होइन, हिरोले बोले नि होइन, म चाहिँ निस्किनु। अह, अब 5 मिनट।
त्यसले गर्दा म चाहिँ धेरै नै आशावादी छु यो फिल्मबाट र हरिको कामबाट।
ल ल,
हरि जहाँसम्म लाग्छ पहिलो डाइरेक्सनमै यति राम्रो सफलता चढ्न सक्छ जस्तो मैले सोचेको थिइनँ, तर काम गर्दै गइसकेपछि तपाईँहरूले पनि भन्नुहुन्छ वाह हरि, एकचोटि तपाईँहरूले पनि भन्नुहुन्छ।
सकिन लागिसक्यो प्रोग्राम। रिपोर्टर तिमी जान त। आऊ आऊ।
र हरिलाई हाम्रो सम्पूर्ण टिमलाई
रिपोर्टर्समा कुन चाहिँ प्रोग्राम पुगेन अहिले? आइपुगेको छ त।
धेरै धेरै अब आफैले बधाई दिन चाहन्छु, अग्रिम बधाई दिन चाहन्छु।
1:45।
तारिफ सुन्दा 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 मलाई त त्यो तारिफ पनि होइन कि जस्तो लाग्न थाल्यो। तर तारिफ र माया आज चाहिँ विश्वास गर्दैछु म। मेरो लागि दिपक दाई, केदार दाई, हाम्रो सन्तवीर सर, यहाँ उपस्थित जतिजना पनि सबैजना देखिरहेको छु। मलाई लास्ट मोमेन्टमा एकदमै धेरै हेल्प गर्ने मेरो सिर्जना दिदी, thank you so much. बाँकी मेरो यहाँ उपस्थित अग्रज सबैजनालाई नमन। अनि अघि भने जस्तै कमल दाईले एकदम धेरै दुःख गरिदिनु भएको छ, राजन दाईले दुःख गरिदिनु भएको छ, तर देख्ने बेलामा सबले मलाई तारिफ गर्नुभयो, thank you so much त्यसको लागि। तर तपाईँहरूलाई पनि मैले तारिफ गर्न त्यति कम छ जस्तो लाग्दैन, किनभने मैले केही आइडिया गरेँ होला, तर बाँकी सबै हामी सबैजनाले पनि दुःख गरे हो होइन। त्यही भएर चाहिँ म सबैजनालाई thank you भन्न चाहन्छु। र बाँकी सुमीले भने जस्तै छमाया छपक्कै टिम यहाँ उभिएको देख्दा म एकदमै एकदमै खुसी छु। दिपक दाई, माग्ने दाई, हिजो मेरो लाइफको मैले भनेको थिएँ पहिलो एकदम मेमोरी त्यो कहिले पनि जाँदैन। त्यो दिन मेरो लागि उहाँहरूले देखाइदिनु भयो। आज यहाँसम्म मायाको लागि यहाँसम्म आइदिनु भयो, thank you so much. बाँकी भनेको अब हामी काम गर्दै जानेछौँ, तपाईँहरूको सपोर्ट फुल अन पाउँछु जस्तो मैले आश गरेको छु।